दर्शकवृन्द नमस्कार। आजको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। म सचिना बानिया। आजको बसाइमा हामीसँग हुनुहुन्छ राष्ट्रिय लोकदोहोरी गायक बिमलराज क्षेत्री। सबैभन्दा पहिले उहाँलाई कार्यक्रममा स्वागत गरौँ। विमल दाई, यहाँलाई कार्यक्रममा स्वागत छ।
एकदम धन्यवाद र नेपाली पेन.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक नमस्कार।
यहाँले रानी घाटैमा बल्लै भोबेट, औँठी कुसैको लगायत कैयौँ हजारौँ हिट गीत दर्शक तथा श्रोतालाई दिइसक्नु भएको छ। तर पहिलेको अवस्था र अहिलेको अवस्था धेरै फेरिएको छ। साङ्गीतिक क्षेत्रमा मात्र नभई हरेक क्षेत्रमा फेरिएको छ र यहाँले पछिल्लो साङ्गीतिक क्षेत्रमा फेरिएको अवस्थालाई कसरी हेर्नुभएको छ?
सर्वप्रथम त हजारौँ गीत गाएको छैन, सयौँ गाएको छु। अब नेपाली गीत सङ्गीत, नेपाली लोक सङ्गीत पनि विकासक्रम सँगसँगै यसको पनि विकास भइरहेको छ। हिजोको हामीले जान्दाको प्रविधि अडियो क्यासेट हुन्थ्यो, अडियोबाट भिडियो पनि हुने भयो नेपाली लोकगीत, नेपाली सङ्गीत। त्यस पछाडि फेरि डिभीहरू, भिसिडीहरू भयो, हुँदै हुँदै चिप्सहरूतिर आयो, हुँदै हुँदै अहिले ई मार्केट, ई बिजनेसमा आएको छ। अब हिजोको र आजको हेर्दा मैले पाएको जसरी नेपाली अथवा यो मानव सभ्यता विकास भइरहेको छ, त्यही सँगसँगै नेपाली गीत सङ्गीत पनि विकास भइरहेछ।
टेक्नोलोजीले फड्को मारेपछि त्यसको असर साङ्गीतिक क्षेत्रलाई पनि परिरहेछ र तर त्यो चाहिँ राम्रो हो।
अब चाहिँ के भयो भन्नुहुन्छ भने लगभग लगभग एउटै ब्याङ्कमा वर्ल्डको म्युजिकहरू छ कि
एउटै ब्याङ्कमा अट्या छ, जे खोजे पनि पाइन्छ।
मात्रै, अब युट्युब, गुगल भनौँ न, सबै विश्वको म्युजिक गुगलमा छ। त्यो भएको हुनाले चाहिँ पिँढीको, छिडीको, एउटा वनपाखाको, रोदीको, झाम्रेको, भजन कीर्तनको लोकगीत।
तर पहिला पहिला लोकगीत अथवा दोहोरी गीतलाई एउटा लोक भाकाको रूपमा बुझिन्थ्यो, तर अहिले आएर पछिल्ला विभिन्न प्रविधिको पनि विकास भए हुन त होइन, तर अहिले पछिल्लो समयमा आएर लोकगीतको मर्म नै मर्न थाल्यो, व्यापारीकरण बढी भयो भन्ने पनि बुझिन्छ। आम धारणा त्यस्तो पनि अहिले बढ्दै गइरहेको छ। यसबारे चाहिँ यहाँको विचार के छ?
त्यही त, अब लोकगीतबाट पनि पैसा कमाउन सकिन्छ भन्ने कुरा एउटा आशा पलाउनु यसको चाहिँ सकारात्मक पक्ष हो।
तर आशा मात्र होइन, यो त अलि धेरै नै बढेर गएको जस्तो देखिन्छ नि। जस्तो पछिल्लो समय राष्ट्रिय लोकगीत प्रतिष्ठानका पदाधिकारीहरू त आफ्ना सदस्यहरूलाई निलम्बन र कारवाही गर्न व्यस्त, त्यतिसम्म मात्र नभएर गृह मन्त्रालयसम्म पनि पुगेको देखिन्छ, कारवाही गरी पाऊँ भनेर।
यो
अलिकति विकृति आएको हो कि जस्तो पनि देखिन्छ नि त।
पानीको रूप सङ्लो हो, धमिलिन्छ बेला बेला, फेरि आफै सङ्लिन्छ।
तर
नेपाली संस्कृति पनि सङ्लो हो, धमिलो होइन। बेला बेला कहिले भ्याकुताले पनि धमिलाउँछ पानी कुवा, कहिले चाहिँ माछाले पनि धमिलाउँछ। अब ठुल्ठुला पोखरीहरू भैँसीले धमिलाउँथ्यो होला, होइन? अब गीत सङ्गीतमा मैले स्वभाव हो यो, हाम्रो स्वभाव, मजबुरी, बाध्यता यहाँ छन्, बाँच्नु परेको छ, गीत सङ्गीतमै लागेको छ।
त्यसो
गीत सङ्गीतभन्दा बाहेक विकल्प छैन। दुई पैसो रोजीरोटी चुलोसँग जोडिएको छ, चाहे लोकगीत हो, चाहे न्युज होस्, चाहे अन्य सङ्गीत होस्। अब त्यसलाई कतिसम्म आफूले चाहिँ आफ्नो स्ट्यान्डर्ड बचाउने भन्ने कुरा आफूमै निर्भर रहन्छ।
चाहिँ त्यो व्यक्तिमा निर्भर हुने भयो।
अब नेपाली पेन.कमले आफ्नो ब्रान्ड कस्तो बनाउने भन्ने कुरो, कस्ता भिडियो दिने भन्ने कुरो नेपाली पेन.कमको हो कि। अब चाहिँ त्यही अनुसारै नेपाली.कमको परिचय भन्ने हरेक व्यक्तिको व्यक्तित्व, कोही त्यही प्राण भएको व्यक्ति ज्यानमारा छ, कोही त्यही प्राण भएको व्यक्ति भगवान मानेको छ, कोही त्यही प्राण भएको त्यही आत्मा भएको मान्छे राक्षस भनिरहेछ, कसैलाई भगवान भनेर पुजिरहेछ। यो सबै त्यो व्यक्तिले गरेको सकारात्मक र नकारात्मक एउटा चाहिँ क्रियाकलापहरूले फरक पार्छ भन्ने लाग्छ मलाई।
अब प्रविधिको विकासले अहिले प्राय कलाकारको आफ्नै युटुब च्यानल छ, युटुब च्यानल मार्फत आय आर्जन गरिरहेका छन्, त्यो सकारात्मक पक्ष पनि हो। यहाँको पनि युटुब च्यानल छ, त्यसबाट चाहिँ कति कमाउनुहुन्छ?
यो यस्तो हुन्छ, यसलाई कमाइ भन्ने भन्दा पनि एउटा चाहिँ आफू सन्तोष कतिमा हुने भन्ने कुरा हो र आफ्नो चाहिँ सर्भाइभ कसरी भइरहेछ भन्ने कुरा हो। म नेपाली म्युजिकमा लागेको 25 वर्षको गीत सङ्गीतबाटै नै म चाहिँ
बाँचिराख्नु भएको छ।
जीवनयापन गरेको छु र यसैबाट आएको पैसाले यसैमा लगानी गरेको छु।
यहाँले 20-25 वर्षदेखि लोकगीत दोहोरी गीतमै छु र म बाँचिरहेको छु भन्दै गर्दाखेरि होइन, अलिकति हामीले पहिलाको कुरा गरौँ न। जस्तो त्यति बेलाको रेकर्डिङ गर्ने तरिका होइन निकै अप्ठ्यारो थियो, हामीले सुनिरहेको थियौँ र पछिल्लो समय निकै सजिलो पनि छ। अहिले त प्रत्येक घरमा एकजना कलाकार अथवा कलाकारलाई पनि एउटा एउटा आफ्नो युटुब च्यानलहरू पनि छन्। अहिलेलाई चाहिँ रेकर्ड गर्न अथवा आफ्नो गीत बाहिर ल्याउनलाई अप्ठ्यारो छैन होइन। पहिलाको तपाईँको यो सुरुमा सङ्घर्ष, रेकर्डिङको क्रममा गर्नु परेका सङ्घर्ष अलिकति छोटो रूपमा सुनाउन।
खै म अलि लक्की, धेरै सङ्घर्ष गर्न परेन मलाई चाहिँ गीतै गाउनलाई चाहिँ। म एउटा जब काठमाडौँ आएँ, काठमाडौँ आएपछि म नढाँटी जे हो त्यही भन्नुपर्दा है जय नेपाल सांस्कृतिक प्रतिष्ठानमा आबद्ध भएँ।
काठमाडौँ आउँदै गर्दाखेरि प्रतिष्ठानमा आबद्ध हुनुभयो।
म खास आबद्ध भएँ। त्यस पछाडि त्यहाँबाट कलाकारहरूसँग चाहिँ चिनजान बढ्दै गयो र प्रतिभाहरू कलाकारलाई एक आपसमा सुनाउने सेयरिङ हुन थाल्यो। अनि राम्रो भएपछि मानिदिनु भयो। अनि आदरणीय डिबी गुरुङ दाइले चाहिँ मलाई गाउने अवसर पनि दिइहाल्नुभयो 90 सालको भुइँचालो एल्बममा। अनि त्यो गर्नु परेन।
यहाँको पहिलो गीत अथवा हजुरलाई इस्टाब्लिस गराएको गीत चाहिँ कुन हो?
मैले गाएको पहिलो भोकल गरेको सिङ्गल पनि होइन, ग्रुपमै हो। डिबी गुरुङ दाई, योगमायाजी मैले गाएका थियौँ, जाउँ न माया जाउँ भन्ने बोलको गीत हो।
त्यो अलिकति सुनाउन।
हे जाउँ न माया जाउँ मेला हेर्न जाउँ, स्वर्गद्वारी डाँडामा माया पिर्ती लाउँ, बिर्सेको छैन कसमै खाएको खैरको बनैमा, लै लै खैरको बनैमा, दिनै र रात सम्झना आउँछ यो दुखी मनैमा, लै लै यो दुखी मनैमा, जाउँ न माया जाउँ मेला हेर्न जाउँ, स्वर्गद्वारी डाँडामा माया पिर्ती। आवाज भरेको ग्रुपमा यो हो। र मेरो आफ्नै रचना सङ्गीतमा पहिलो रेकर्ड भएको गीत यही एल्बममा छ, 90 के अरे न्याउली चरी झैँ भन्ने। हे सर पिपलु छायालाई छोडी जानु पर्यो नि मायालाई, न्याउली चरी झैँ रुन्छु बरीलाई, सर पिपलु छायालाई छोडी जानु पर्यो नि मायालाई, न्याउली चरी झैँ रुन्छु बरी। यो गाएको चाहिँ पछि सफलता मिलेको मैले लुम्ले काँडे जाउँ भन्ने एल्बम गरेँ प्रशान्ति बाबा क्यासेट सेन्टरबाट।
कति मिठो।
त्यसमा सुरेश ओझा, राम रेउला दाइले चाहिँ ठुलो सपोर्ट गर्नुभएको हो। त्यो राम्रै भयो त्यो एल्बम पनि। अनि बिस्तारै बिस्तारै बल्ल भवेट रेकर्डिङ भयो रिमा रेकर्डिङबाट। अनि आदरणीय नारायण नायमारी दाई त्यहाँको सञ्चालक हुनुहुन्थ्यो। आदरणीय कृष्ण सुधा ढुङ्गाना दाईले चाहिँ मलाई नारायण दाईसँग भेट गराइदिनु भएको हो होइन। अनि त्यहीँ मैले बल्ल भेट गीतहरू सुनाएपछि राम्रो भयो। अनि त्यस पछाडि त्यहीँबाट रेकर्डिङ भयो गीत चल्यो।
अलिकति बल्लै भो भेट यहाँको चर्चित गीत अलिकति सुनाउन।
मैले र शर्मिला गुरुङ दिदीले गाएको हो। लोकनाथ ढकाल, लक्ष्मी ढुङ्गानाले अभिनय गर्नुभएको छ होइन। यसको रचना सङ्गीत म आफूले गरे हो। हे नदेखेको मायालाई धेरै भो आजै भेटे हेरेको, हेरै भो बल्लै भो भेट, बल्लै भो भेट, ओ हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। मायालाई धेरै भो आजै भेटे हेरेको, हेरे भो बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हुन त समयसँगै समाजको पनि हेर्ने दृष्टिकोण फरक भइसकेको छ। सुरुमा एउटा लोकदोहोरीलाई अर्कै हिसाबले हेरिन्थ्यो। कलाकारहरूलाई राज्यले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ होइन? राज्यले कलाकारहरूलाई चाहिँ के के काम गरिरहेछ कलाकारहरूको लागि?
राज्यबाट त न त कलाकारिता, न त पत्रकारिता, न त चाहिँ साहित्य कुनै पनि त्यति सन्तुष्ट भएको देख्दिनँ, न नेपाली जनता, न आम नेपाली नागरिक। अब कसैले पनि खासै तारिफ गरेको अहिलेसम्म राज्यको प्रशंसा गरेको प्रशंसाको बाटोमा भेट्दिनँ मैले।
भनेपछि के पनि काम गरिरहेको छैन।
अब त्यसमा नेपाली गीत सङ्गीत पनि अछुतो छैन। अपेक्षा राज्यसँग धेरै गरिँदो रहेछ। अब अपेक्षा गरे अनुसार चाहिँ भएको छैन कतै पनि। सायद अब समग्र यसमा हामी सबै नेपालीहरूको भूमिकाले गर्दा पनि होला भन्छु। हामीले जस्तो नेतृत्व छान्यौँ त्यस्तै व्यवहार गर्ने त हो होइन। तर मलाई त एउटा मेरो आफ्नो चाहना छ, योग्यता पुगेका कलाकारलाई एउटा मापदण्ड बनाएर एउटा चाहिँ प्रतिभा पलायन रोक्नको लागि एउटा स्रष्टा सर्जक कल्याण कोष, के स्रष्टा सर्जक स्रष्टा सम्मान, स्रष्टा सर्जक सम्मान भत्ता
दिनुपर्ने चाहिँ
राज्यले चाहिँ अब सोच्नुपर्छ। किनकि 20 वर्ष 30 वर्षसम्म निरन्तर नेपाली नागरिकता बोकेर, नेपाली पासपोर्ट बोकेर हिँडेका कलाकारहरूलाई अथवा जिन्दगीभरि
देशका गहना हुन् कलाकार भनेको,
मैले गहना भन्दा पनि अब भन्दा गहना पनि भनिन्छ, मैले गहना पनि होइन, यो चाहिँ एउटा राज्यको रूपमा चाहिँ अब अङ्ग नै हो यो।
गहना नै हो नि।
तर कस्तो भने अङ्ग त अङ्ग, निधार जस्तो अङ्ग, बुझ्नुभयो नि, निधार यो टिकी लगाउँछौँ यहीँ। कस्तो रहेछ भने म्युजिक अब आज गीत नसुनिकन पनि सुत्न सकिन्छ कि, खाना नखाइकन सुत्न सकिँदैन। यो प्रत्यक्ष चुलासँग जोडिएको विषयवस्तु रहेनछ। नभए पनि भने सबै कुरा पुगेपछि झन् मजा आउने चिज अब म्युजिक होइन। त्यो भएको हुनाले यसलाई पनि त्यही किसिमले राज्यले हेरेको छ होइन। त्यो भएको हुनाले रोजीरोटीसँग चुलासँग जोडिएका कुराहरूलाई बढी हेरेको होला होइन, जनतासँग प्रत्यक्ष हो। यसलाई चाहिँ यो भए पनि भने नभए पनि विलासितातिर अलि बढी जोडिँदो रहेछ म्युजिक।
त्यस कारणले राज्यले पनि त्यति चासो नदिएको हो कि भन्ने चाहिँ।
राज्यलाई आफैलाई फुर्सद छैन। अब हामीले चाहिँ कुनै दिन नीति नियम बनाउने ठाउँमा पुग्न सकिएछ भने यी कुराहरूको उत्तर हामीले त्यहाँ खोज्नुपर्छ।
समग्र कलाकारहरूको अवस्था चाहिँ उसो भए कस्तो छ त? गीतै गाएर बाँच्न सक्ने अवस्था छ त?
सकिन्छ, तर आफू प्रतिभागी हो, त्यो जबरजस्ती अब भित्र केही पनि छैन, तेलै छैन, अब त्यसै एकछिन चोबेर दियो बाले जसरी बालेर त भएन। आफू थियौँ एउटा भित्री रूपमा चाहिँ एउटा भनौँ न त्यो शक्ति, त्यो कलाकारिताको दियो छ, कलाकारिता बोल्न सक्ने त्यो सोचाइ, इच्छा शक्ति, त्यो प्रतिभा छ, पहिचान गरेर लायक कलाकारहरूलाई हामी बसेका छौँ। अब गाह्रो साह्रो त छ, देश बनाउन बस्ने हो, देश बनाउन बस्ने हो, भोलि नेपाली गीत सङ्गीतलाई राम्रो बनाउन बस्ने हो, त्यो सोचेर बस्ने हो भने अब बाधा अडचन छन्, के खाम केलामै भन्न पर्दैन। अब अर्को कुरा के भन्छ भने दुःख बिमार पर्दा समग्र नेपालीमा कलाकारिता थोरै यो कारिता जोडिएका सेक्टरमा चन्दाको आवश्यकता भएकै देखिएको छ। यो धेरै स्वाभाविक होइन।
यहाँ त कलाकारिता क्षेत्रमा रहेर पनि राजनीतिमा सक्रिय हुनुहुन्छ। अझै स्पष्ट रूपमा भन्नुपर्दा नेपाली कङ्ग्रेसको शुभेच्छिक संस्था नेपाल सांस्कृतिक सङ्घको पूर्व महामन्त्री र अहिले नेपाल सांस्कृतिक महासङ्घको चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
हजुर हजुर हजुर,
अन्य दल पनि थिए नि, तर यहाँले नेपाली कङ्ग्रेस नै किन रोज्नुभयो?
मैले रोजे होइन, यो मम्मी पिताजीले रोज्नुभएको, हजुरबादेखि नै कङ्ग्रेस। अनि म
तर हजुरबाले गरे भन्दैमा तपाईँ पनि कङ्ग्रेसै हुनुपर्छ भन्ने छ र?
होइन, उहाँहरू त्यति अबुझ पनि हुनुहुन्थेन, बुझेरै लाग्नु भएको थियो हजुरबा, मामा, मम्मी पिताजी। अब मेरो त्यतिखेर शिक्षित परिवार, हाम्रो बुवा मम्मी पढालेखै हुनुहुन्थ्यो सामान्य किसिमले त्यो जमानामा। अब उहाँहरूले पनि रोजेको कुरो राम्रो रहेछ। हामी पहिला सिद्धान्त पढेर कङ्ग्रेस भएको होइन, हामी चाहिँ अब नेपाली भए जस्तै कङ्ग्रेस भयो। नेपालमा जन्म भएर आवास हो त्यो हो।
जन्मिँदै नेपाली भए जस्तै जन्मिँदै कङ्ग्रेसमा गर्नुभयो।
अब त्यसलाई चाहिँ अब न नेपाल फेर्न मन लाग्यो न पार्टी फेर्न मन लाग्यो। नेपाल फेरेर कतैको पिआर लिएर बस्न पनि मन लागेन र जन्मेको पार्टी फेरेर, जन्मेको धर्म फेरेर अन्य धर्म अन्य उसमा आश्रित हुनु पनि मन लागेन।
यहाँले नेपाली कङ्ग्रेस जन्म जातैदेखि मैले रोजेँ भनिराख्दाखेरि होइन, कङ्ग्रेसले कलाकारहरूलाई चाहिँ सम्मान गर्ने रहेछ,
यस्तो हो। अब परमुखापेक्षी मात्रै हुनु पनि राम्रो होइन कलाकार, परमुखापेक्षी मात्रै हुनु राम्रो होइन।
आफूले पनि केही गर्नु पर्यो भन्ने।
अब हिजोका कुरालाई छोडेर भोलिका कुरा कसरी राम्रो गर्न सकिन्छ, नेपाली कङ्ग्रेस पार्टीबाट हिजो गरेका कुराहरू इतिहासमै जगजाहेर छन् होइन। जहाँ अहिले बोल्न पाएका छौँ, जहाँ जसले जसलाई गाली गर्न पाएका छौँ, मिडियातिर हेर्छु, कतिघरि पत्रकारहरूलाई पनि हेर्छु, यति उचितो काटेको देख्छु, जसले त्यो उचितो काट्ने बोली बोल्ने अवसर दिए, जसले बोल्ने वातावरण मिलाइदिए, तिनीहरूको उचितो काटेको देखेको छु। समाज यही हो। अब न्युज पनि भ्युजमा गएको छ होइन। अब त्यो भएर अब नेपाली काङ्ग्रेसले अब खुसी कुनै पार्टीबाट कोही पनि जनता छैन। जनताको बाहेक अरू पाकिस्तानी, अफ्रिकन, मङ्गल ग्रहबाट आएर नेपाली राज्य सत्ता चलाएको पनि छैन। नेपाली आमा बुवाको, नेपाली नागरिकका छोराछोरीले चलाएको छ। अब नेपालीले चलाएको राज्यमा नेपाली नै खुसी छैनन्। यो भित्र अलिक धेरै गम्भीर कुरा छ। जनता सचेत हुन आवश्यक छ र जनताले पनि अलिकति यो गुनासो गाली मात्रै गर्ने, नेगेटिभ कमेन्ट मात्रै गर्ने होइन कि अलि राज्यलाई पनि सकारात्मक सोच, राज्यले यसो गर्दा राम्रो हुन्छ भन्ने किसिमका पोस्टिङहरू जनताले गर्नुपर्छ। काङ्ग्रेसको हिसाबमा चाहिँ हिजै बीपी कोइरालाले चाहिँ 2008 सालमै सांस्कृतिक परिषद थियो। बीपी कोइरालाले उहिले महसुस गर्नुभएको थियो संस्कृति आवश्यक छ जनता समक्ष पुग्न र संस्कृतिको माध्यमबाट कलाकार के अरे जनतालाई चाहिँ थोरै चाहिँ सचेतना गर्न सकिन्छ प्रजातन्त्रप्रति भन्ने कुरा बीपीलाई थाहा थियो।
चेतना थियो त्यो किसिमको।
उहाँले चाहिँ 8 सालमै सांस्कृतिक परिषद गठन गर्नुभएको थियो। अब अहिले आएर त्यही 62-63को जनआन्दोलन पछाडि चाहिँ आदरणीय तीर्थबहादुर थापा दाईको अध्यक्षतामा सभापतित्वमा सांस्कृतिक सङ्घ स्थापना भयो। त्यस पछाडि त्यही सङ्घ अहिले चाहिँ महासङ्घको रूपमा छ, सांस्कृतिक महासङ्घ। यसबाट हामीले गर्ने कामहरू गरिरहेका छौँ। अब चाहिँ अझ राम्रो गर्ने भनेर सांस्कृतिक महासङ्घबाट हिजोका कुराहरू जे जे छन् सबैलाई आत्मसात गर्दै अब स्रष्टा सर्जक कल्याण कोष स्थापना गर्दैछौँ हामीले।
यहाँहरूले नयाँ एउटा सांस्कृतिक अभियान लिएर देशव्यापी रूपमा डुल्दै हुनुहुन्छ भन्ने सुनिरहेका छौँ। यो खास अभियानको उद्देश्य चाहिँ के हो?
यो अभियान चाहिँ स्रष्टा सर्जक कल्याण कोष स्थापना गर्ने हो। एउटा चाहिँ लोकतन्त्रवादी कलाकारहरू दुख बिमार हुँदाखेरि, आपद विपद पर्दाखेरि थोरै भए पनि अप्ठ्यारोमा थोरै पनि शीतलता प्रदान गर्न सकियोस् पोलेको घाउमा भन्ने किसिमले नै एउटा चाहिँ कल्याण कोष स्थापना गर्ने, त्यही कोषबाट त्यसको ब्याजबाट कलाकारहरूलाई चाहिँ साथ सहयोग गर्ने एउटा सोच हो। अर्को चाहिँ यसबाट नेपाली काङ्ग्रेस पार्टीलाई एउटा चाहिँ जनता समक्ष यसले काङ्ग्रेसले गरेका राम्रा कुराहरू त्यसले भोलि अझ कसरी राम्रो गर्न सकिन्छ जनतासँग भन्ने किसिमका जनतालाई चाहिँ एउटा
सुशिक्षित गर्ने
किसिमका गीतहरू र अब गाली मात्रै जनताले गर्ने होइन, जनता सृजनशील हुनुपर्छ जनता भन्ने किसिमको र अब नेपाली जनताहरूलाई गाउँ गाउँबाट विदेश जाने होइन, हामीले यहीँ केही गर्न सक्नुपर्छ, आत्मबल बढाउनुपर्छ, हामीले चाहिँ गाली मात्रै गर्ने होइन, अब काम गर्नुपर्छ जनताले पनि भन्ने किसिमको चाहिँ एउटा।
सन्देश दिनको लागि।
र अर्को चाहिँ कलाकार नवकलाकार प्रतिभाहरूको खोजी पनि हो यो। राम्रा राम्रा प्रतिभाहरूलाई अवसर प्लेटफर्महरू दिने यो कार्यक्रमका केही उद्देश्यहरू छन्।
कसरी सञ्चालन गर्दै हुनुहुन्छ? अब देशव्यापी त भन्नुभएको छ, सुरुवात कहाँबाट कसरी गर्दै हुनुहुन्छ?
यो हामीले चाहिँ यसलाई नेपाल सांस्कृतिक महासङ्घ नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था, यसैबाट हामीले चाहिँ मिटिङबाटै पास गरेका छौँ होइन। माइनेटमा चाहिँ स्रष्टा सर्जक कल्याण कोष स्थापना नै भएको छ। अब दर्ता हुन बाँकी हो, लगभग 4-5 लाख रुपियाँ कोष पनि सङ्कलन भइसकेको छ। अब त्यो भएको हुनाले यसलाई चाहिँ अब चाहिँ हामीले चाहिँ हरेक जिल्लामा गर्छौँ। पहिलो चाहिँ कास्कीबाट गर्ने कि भन्ने हाम्रो सोच छ। कास्की जिल्लाबाटै भदौमा चाहिँ अन्तिम हप्तातिर हामीले पहिलो कार्यक्रम गर्नेछौँ। अब यही हो देशव्यापी रूपमा।
त्यसपछि देशव्यापी रूपमा
अब अरू कुराहरू त उही साथ सहयोग, हामी अब यो विचारसँग मिल्ने साथीभाइहरूकै साथ सपोर्टबाट यो अभियान सञ्चालन हुन्छ।
भनेपछि अहिले आर्थिक पाटो पनि रहला देशव्यापी रूपमा जाने भनेपछि त्यो चाहिँ साथीहरूबाटै पुरा गर्ने अपेक्षा गर्नुभएको छ।
यो विचारसँग सहमत साथीभाइहरू जनहरूसँगै उद्योगी व्यापारी होइन, हरेक कुराहरू सबैको साथ सहयोगमा अगाडि बढ्ने।
चर्चित भइसकेपछि कलाकारहरूले घरबार चाहिँ व्यवस्थापन गर्दैनन्, लथालिङ्ग पार्छन् भन्छन् होइन? यहाँको हकमा चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ परिवारलाई चाहिँ?
भन्न त अब व्यवस्थापन गरेका पनि छन्, व्यवस्थापन नगरेको पनि हुन्छ होइन। अब म खुसी छु, सबैभन्दा सन्तोषमा आउँछ, मलाई सन्तोष छ।
तपाईँ मात्र भएन, परिवारलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा, छोराछोरी कति छन्, के गर्दैछन्?
होइन, छोराछोरी मेरो एक श्रीमती, एक छोरा एक छोरी। बुढाबुढी 2061 साल स्वर परीक्षा पास गरे रेडियो नेपालबाट।
ए दुवैजनाले?
हजुर, हामी गाउँ छौँ पनि।
हजुर। भाउजू पनि सँगै गाउनुहुन्छ?
हजुर हजुर। बाबु अहिले ब्याचलर सेकेन्ड सेमिस्टर पढ्छन्, नानी चाहिँ अहिले एसई पास भइन्। अब मम्मी हुनुहुन्छ घरमा, दाइ भाउजू बहिनी, हामी यति, हामी चार दाजुभाइ बहिनी हो।
अब यहाँलाई अलिकति रमाइलो प्रश्नहरू पनि छन् होइन? पहिलो प्रश्न चाहिँ यहाँको बाल्यकाल कहाँ बित्यो, कसरी बित्यो?
मेरो बाल्यकाल पर्वत जिल्लामै बित्यो। सामान्य पहाडी जीवन जनजीवनमा जसरी अन्य बालबच्चाहरू हुर्किनुहुन्छ म त्यसरी नै हुर्केँ।
घरको अवस्था कस्तो थियो, कुन सन्तानको रूपमा हुनुहुन्थ्यो?
अर्को घरको अवस्थाको हिसाबमा बुवा चाहिँ इन्डिया आर्मीको पल्टनी भनौँ न त्यतिखेर, अनि पेन्सन छ।
भनेपछि आर्थिक हिसाबले असजिलो भएन, सजिलै भयो।
मम्मी चाहिँ 27-28 सालतिर टिचिङ गर्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो त्यतिखेर, पछि त पढाउनु भएन। अब उही सामान्य उयो हो, यही हो।
कुनै कार्यक्रम बोल्नुभएको भनाइसँग रिलेटेड छ होइन? यहाँले बाल्यकालमा गाईलाई ढोग्दै हिँड्नु भएको थियो भन्ने छ, त्यो चाहिँ के हो, त्यो सिनारियो के हो, अलिकति बताइदिनु पर्यो।
अनि त्यसमा चाहिँ के थियो भने हाम्रो एकजना रुद्र दाई हुनुहुन्थ्यो। हामी जङ्गलमा चाहिँ दाउरा साउरा खोज्न जाँदा लोटेर बित्नुभयो, मुटु फुटेर। ट्याक्कै 3-4 दिनपछि बित्नुभयो।
सानै उमेरमा?
सानैमा सानो थिएँ, बच्चा 5, 4, 5 जस्तै होला कि।
हजुर।
अनि स्कुलमा पढ्न जान्थ्यौँ, एउटा पिङ खेल्ने हुन्थ्यो कि बरको रुखको लहरामा खेल्दा म लडेँ। लडेपछि अब म मुटु फुटेर मर्छु कि भन्ने भएछ कि मलाई। अनि त्यस पछाडि साथीहरू हुन्छ नि, ए भगवान् भाग्नुपर्छ यसो यसो भनेपछि, अनि गाईले हे भगवान् मलाई मर्न नपरोस्, मलाई केही नहोस् भन्ने त्यो बचपनमा त्यो ढोटे स्वभावमा चाहिँ हे माता भगवान् मलाई मुटु फुटेर मर्न नपरोस् भन्ने जस्ता कुराहरू चाहिँ त्यो बचपनमा आउँथ्यो।
अब यहाँलाई अर्को पनि छ, तपाईँकै भनाइसँग आधारित भएर तयार भएको एउटा प्रश्न छ। सबैभन्दा डर मर्नभन्दा पनि कसरी मरिन्छ त्यो तरिकासँग लाग्छ भन्नुभएको रहेछ, त्यो पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
अब यसमा नि के छैन, मैले मर्ने भन्ने जानेको अलि पछि हो है। अब मलाई याद छ पिताजीसँगै सुतिरहेको थिएँ म, राति मर्ने कताबाट थाहा पाएछ अनि मरिन्छ र भनेको छु मैले, पिताजी मरिन्छ र भनेको छु, मरिन्न मरिन्न होइन बिउजेर है, निहुँदामा सपनामा के देख्यो अनि बिउजियो होइन, बिउजी त्यो अनि मर्ने भन्ने थाहा भयो कि मलाई बल्ल होइन, सोधेको थिएँ मैले, अनि मरिन्न भन्नुभयो पिताजीले त्यो दिन त होइन।
निन्द्रामै? ए
अनि पछि पछि अब बुझ्दै बुझ्दै गइयो नि त, अनि प्रक्रियासँगै डर लाग्छ, मर्न डर लाग्दैन।
भन्ने चाहिँ हजुरको
दुःख पाएर मर्न परोस्, दुःखलाई दुःख दिएर मर्न परोस्, यिनै कुराहरू हुन्।
अझै 7-8 वर्ष बाँचिदिनु पर्ने छ भन्नुभएको रहेछ, त्यसको पृष्ठभूमि चाहिँ के हो?
यति होइन, यस्तो हो। अब बच्चा बच्ची छन् नि त, छोराछोरीलाई प्रति हरेक बाबुआमाको जिम्मेवारी माया एउटै नै हुन्छ नि त। अब कर्तव्य विमुख नहुने अभिभावकहरूमा कर्तव्यमै च्युत भएर हिँड्नु त अलग छ है। अब बाबुआमाको मनले छोराछोरीलाई सकभर चाहिँ राम्रो स्थापित गरिदिन पाए भन्ने हुन्छ नि त। अब 5-7 वर्षमा हुर्किन्छन्, बिहा गर्छन्, आफूलाई ढुक्क हुन्छ नि त। अनि त्यसै त मरे पनि केही भएन नि त।
भनेर छोराछोरीको लागि दिएको
8-10 वर्ष चाहिँ अब छोराछोरीको लागि पनि बाँच्नुपर्छ नि त।
भन्ने लाग्यो।
त्यो माया हुँदो रहेछ क्या त्यस्तो।
तपाईँसँगै भएको श्रीमतीको लागि चाहिँ बाँच्नु पर्दैन, बुवा आमाको लागि चाहिँ बाँच्नु पर्दैन, छोराछोरी मात्रै हो त हाम्रो।
होइन, मैले भन्न खोजेको नि अब जिम्मेवारी त्यहाँ बढी छ नि त। बुढाबुढी भन्ने त बुढाबुढी त एक भयो कि
दुईजना एक भयो, एक नहुँदाखेरि समस्या।
एउटा हो नि, होइन त्यो एउटा हो नि। त्यो मलाई लाग्छ अहिले सँगै छौँ एक जस्तो लाग्छ कि भोलि त्यो नहुँदा अभाव फिल हुँदाखेरि फेरि श्रीमतीकै शोकमा एउटा चर्खेवा जोडी जस्तो भएर हिँड्नु पनि सकिएला। कतिपय श्रीमानकै शोकमा हिँडेका पनि छन्, ती अलग कुरा छन्। तर चाहिँ अहिलेलाई म बाँचे पनि बुढी बाँचे पनि हामी दुईजनै 10 वर्ष बाँचिनु पर्नेछ भन्ने कुरा हो।
समग्रमा दुईजना चाहिँ एउटै हो भन्ने कुरा।
त्यो हुँदो रहेछ, त्यो भोगाई। हेलाको माया अर्कैलाई चान्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निरामाया आउने बाटैमा।
पर्वतबाट काठमाडौँ आउँदै गर्दाखेरि यहाँले एउटा सपना देख्नु भएको थियो होइन, त्यो सपना पनि करिब करिब पुरा भइसक्यो होला अथवा हुने क्रममा होला। यो बिचमा त्यो सपना पुरा गर्नको लागि कति सङ्घर्ष गर्नु पर्यो, आज दिल खोलेर बताइदिनुहोस् न अलिकति सङ्घर्षको पाटो पनि।
मलाई खासै सकारात्मक प्रतिफल आउने, सकारात्मक रिजल्ट आउने जुनसुकै परिस्थितिलाई मलाई कर्म लाग्छ।
त्यो त पछि आएर लाग्यो होला कर्म, सुरुमा त अप्ठ्यारो भयो।
होइन, सुरुमा मलाई सङ्घर्षै लाग्दैन। स्वस्थ हेल्थ ठिक हुनुपर्छ। मैले एउटा गीत पनि छ कि दैव दशा नलागोस् यही छ कामना, बाधा अड्चन जति अब गर्छु सामना। दैव दशा नलागोस्। अरू कुरा त मलाई त उयो मोबाइलमा गेम खेले जस्तो एक लेभल पार गर्छ, अर्को अलि अप्ठ्यारो लेभल आउँछ, अर्को अलि अप्ठ्यारो लेभल पार। जिन्दगी पनि त्यही
जिन्दगी पनि त्यो अप्ठ्यारो अप्ठ्यारो लेभल पार गर्दै गर्दै गर्दै।
हो। किनकि अनुभव हुन्छ, अनुभव पढाइ पनि हेर्नु न, 9 कक्षाभन्दा 10 कक्षा गाह्रो छ, 10भन्दा 11 गाह्रो छ, 11भन्दा 12 गाह्रो छ, डिग्री ब्याचलर गाह्रै छ नि त। जति माथि गयो उति गाह्रो हो नि त। त्यो भएर यसलाई सहजै लिन्छु मैले।
अब यहाँको साङ्गीतिक कृति चाहिँ के आउँदैछ दर्शकको लागि?
साङ्गीतिक कृतिहरू छन्, अब कस्तो पेन्डिङमा छन्, कुन अगाडि आउने हो थाहा छैन है। अब यही आउँछ भन्ने अहिले भन्न सकिनँ, जुन पनि आउन सक्छ।
धेरै छ।
अब अन्तिममा चाहिँ अब म यही भन्न चाहन्छु कि सम्पूर्ण दर्शक श्रोताहरूले सबैले राजनीति गर्नु भइरहेछ। कलाकारले पनि एउटा चाहिँ राज्यप्रति देशप्रति चिन्ता लिएर, संस्कृति समाजप्रति चिन्ता लिएर एउटा चाहिँ सफा राजनीति, एउटा चाहिँ मर्यादित राजनीति गर्छु भनेर अगाडि बढ्ने कलाकारहरूलाई पनि हौसला दिनुपर्छ भन्ने मलाई लाग्छ। गाली मात्रै गर्ने, आफ्नो पार्टीको भए समर्थन गर्ने, फरक पार्टीको भए गाली नै गर्ने भन्ने जुन एउटा भाष्य भएको छ यो गलत छ। किनकि कलाकारले पनि देश बनाउनुहुन्छ भन्ने मेरो धारणा छ। र यसै क्रममा चाहिँ अब म त पहिलो कुरो कलाकारले कलाकारको लागि चाहिँ मैले कलाकारका दुःख वेदनाहरू बढी बुझेको छु। त्यसको लागि थोरै भए पनि एउटा चाहिँ शीतलता प्रदान गर्न सकिन्छ कि कलाकारलाई भन्ने सोचका साथ एउटा चाहिँ स्रष्टा सर्जक कल्याणको सहकार्ता
भनेपछि यहाँ राजनीतिमा लागेको चाहिँ कला क्षेत्रमा लागेका कलाकारहरूको हकहितको लागि, उनीहरूको समस्यालाई केन्द्रसम्म पुर्याउनको लागि राजनीतिमा लाग्नु भएको छ।
पुर्याउने र भोलि आउने कलाकारहरूले हिजो र अहिले भएका दुःखहरू भोग्न नपरोस्, त्यो सहित समृद्ध देश, जनता सबै सुखी हुनुपर्छ। अब म त सुखीवाद जसले ल्याउँछ त्यही वाद राम्रो हो होइन। जनतालाई चाहिँ सुख सन्तोष चाहिएको छ। र अब भोलिका दिनमा आउने नेतृत्वहरूलाई हिजोका दिनका नेतृत्वहरूले जस्तो गाली खानु नपरोस्। त एउटा कुरा के भन्न चाहन्छु भने नेपालमा दुईटा शब्द छन्, साह्रै यो नेपाली शब्दकोश मध्येका दुईटा शब्दको इज्जत छैन भन्छु मैले अहिले।
कुन कुन शब्द?
साह्रै तुच्छ शब्द लाग्छ मलाई सुन्दाखेरि, यी यति महत्त्वपूर्ण शब्द हुन्, एउटा राजनीति, एउटा नेता।
यो राजनीति र नेताको
जुन दुइटै शब्द नभई नहुने,
यो दुइटै शब्दको इज्जत छैन अहिले। यो शब्दको इज्जत आउने किसिमको राजनीति गर्नुपर्छ, यो शब्दको सम्मान हुनुपर्छ, त्यो किसिमको नेतृत्व अगाडि बढ्नुपर्छ। र हामीले कलाकारहरूले अन्य क्षेत्रको सबैले अब गर्ने राजनीति एउटा चाहिँ सफ्टवेयरको जमाना आयो, सफ्टवेयरले कहिल्यै झुट बोल्दैन।